मसँगै जोडिएको छ। पार्टीभित्र पनि जति सकिन्छ हामीले दलितलाई, युवाहरूलाई, महिलाहरूलाई कसरी इन गराउन सकिन्छ त्यो नेतृत्वमा म पुगिसकेको छु। त्यस कारणले गर्दा म अगाडि बढ्दै गर्दा तपाईँलाई पनि सँगसँगै लिएर हिँडेँ भने म सफल हुने हो। त्यस कारणले गर्दा अहिले म जे जति सक्छु, धेरै एक्सपेक्टेसन नगर्नु होला। म वन तथा वातावरण राज्य मन्त्री हो, क्याबिनेट मन्त्री पनि मैले पाएको छैन, तर म के गर्न सक्छु भन्दा जति पनि इस्युहरू छन्, समस्याहरू छन्, मन्त्री र सचिवसँग बसेर चाहिँ मैले डायलगमा पुर्याएर नेगोसिएसन गरेर ट्याबुलेट गरेर क्याबिनेटमा पास गराउने, इन्डोर्स गराउनको लागि चाहिँ मेरो भूमिका हुन्छ। त्यसका लागि म लाग्छु। त्यति चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। र अरू पार्टीभित्रका कुराहरू त धेरै छन्। सङ्गठनलाई चाहिँ विकासका कुराहरू पार्टी सङ्गठनसँग कसरी जोडेर पार्टीलाई बलियो बनाउने भन्ने नै अहिले ध्यान हो। त्यस कारणले गर्दा धेरै कुरा सुनिन्छ। स्थानीय तहका जनप्रतिनिधिहरू जो मेयर को मेयर जित्नु भएको छ, वडा अध्यक्षहरू हुनुहुन्छ, पार्टीका इकाइ, पार्टीको इकाइ जुन हाम्रो संरचना थियो त्योसँग कोर्डिनेसन छैन भन्ने कुरा पनि छ। आज त्यो गर्नु हुँदैन। हामी आज पार्टीले हामीले पठाएको, पार्टी छैन भने हामी गइन्छ। त्यस कारणले पार्टीमा जसले दर्द र दुःख गरिरहनु भएको छ उहाँहरूसँग हामीले कोर्डिनेसन गर्न जरुरी छ। हाम्रो केन्द्रमा मिटिङ हुन्छ, सभापतिमा मिटिङ बोलाउनुहुन्छ सभापतिले मन्त्रीहरूलाई, आउनुहोस् है तपाईँहरूले कतिपय पार्टीको संरचनासँग, पार्टीको पदाधिकारी, पार्टीको जुन तल्लो तहसँग, हाम्रो टोल टोलसँग साथीहरूसँग कोर्डिनेसन भएको छ कि भएको छैन त्यो स्थानीय तहले पनि हेर्नुपर्छ। हामीले चाहिँ मैले त मेरो क्षेत्र मेरो जिल्लामा चाहिँ त्यसरी नै तलैदेखि चाहिँ आफै इकाइ सभापतिहरूसँग बुझ्ने गर्छु बरु। त्यस्तै खालको सबैले गर्नुपर्छ। अब जुन खालको एउटा नयाँ पार्टीहरूको एउटा भनौँ न यो अनएक्सपेक्टेड एउटा इन्भल्भमेन्ट देखियो नि त, त्यो भनेको हाम्रै कहीँ कतै हाम्रै काम गर्ने सिलसिला, हाम्रै व्यवहारले गर्दा जनता चिडेका त होइनन् भनेर हामीले एउटा सिक्ने बेला पनि आएको छ। त्यस कारणले गर्दा अलिक फरक तरिकाले हामीले अहिले हाम्रो पर्फर्मेन्स बढाउनु पर्ने आवश्यकता छ। त्यो हुँदा हामी चाहिँ अहिले अब त भएन हजुर, फेरि अब हामीले गर्न सकेनौँ, अब अर्कोले गरिहाल्छ नि हजुर, यस्तै रहेछ भनेर हामीलाई छुट छैन। ब्युरोक्रेटसँग हामी कसरी भिड्ने हो, कसरी उनीहरूबाट हामीले चाहिँ हाम्रा जनतामुखी चाहिँ काम हामीले चाहिँ कार्य सम्पादन गर्ने हो भन्ने कुरा हामीसँग भयो। त्यस कारणले गर्दा ब्युरोक्रेटलाई छर्काएर हुन्छ कि ब्युरोक्रेटसँग एउटा गुड रिलेसन कायम गरेर हुन्छ कि हामीले काम गर्ने बेला भएको छ। त्यस कारणले गर्दा हामी चाहन्छौँ एउटा ब्युरोक्रेट लिडर, त्यसपछि चाहिँ पोलिटिकल लिडरको बिचमा चाहिँ किन हार्मोनी क्रिएट गरेर हामीले कसरी चाहिँ एउटा राज्यलाई एउटा सिस्टममा लान सकिन्छ र जनतालाई कसरी चाहिँ सब चाहेको अनुसारको सुविधा एकदम फास्ट ट्र्याकमा दिन सकिन्छ भन्नेमा चाहिँ हामीलाई छुट छैन। अब हामीले यो गर्नै पर्ने हुन्छ। त्यस कारणले गर्दा मलाई लाग्छ सबै मन्त्रालयका मन्त्रीहरू पनि अहिले त्यसरी नै लाग्नु भएको छ। यदि हामीले जनता चाहन्सको गुड गभर्नान्सका कुराहरू, डेलिभरीका कुराहरूमा हामीले काम गर्न सकेनौँ भने फेरि यो व्यवस्थामाथि नै खतरा हुने हुँदाखेरि हामी सबै अहिले जिम्मेवारी तहमा बसेका पार्टीका नेताहरू, पार्टीबाट निर्वाचित भएका समानुपातिक प्रत्यक्षका जति पनि सांसदहरू मन्त्री बन्न पाएका छौँ, त्यही तरिकाले हामीले तत्त मन्त्रालयमा चाहिँ आफ्नो कार्यक्रमहरू चाहिँ अगाडि बढिसकेको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अलिकता मलाई लाग्छ यो सरकारमा अलिकता पोलिटिकल स्थायित्व पनि बढ्दै जान्छ र बाँकी रहेका कामहरू पनि हामीले नै सम्पन्न गर्ने हुँदाखेरि हामी त्यसका लागि अगाडि बढेका छौँ। र मैले यहाँ के भन्न चाहन्छु भन्दाखेरिमा वन तथा वातावरण राज्य मन्त्रीको हिसाबले मैले यहाँ तपाईँलाई के भन्न चाहेँ भन्दा हरेक कुराहरू जोडेर अन्तिममा वनमै आउँछ। त्यो वनमा चाहिँ तपाईँको वन हाम्रो एउटा रिसोर्स हो कि मान्छेसँग जे छ त्यसैलाई सेल गर्ने त हो नि, होइन? अब यो मिडल इस्ट कन्ट्रीहरूमा हेऱ्यो भने तपाईँको मैले धेरै भिजिट पनि गरेको छु, अन्तर्राष्ट्रिय उहरूमा पनि राजकीय छु, सबैलाई थाहा छ, कतिलाई जानकारी छ, बाहिर पनि धेरै अलिकता त्यहाँको एक्सप्लोर गर्ने अपर्च्युनिटीहरू मैले पाएको छु। जुन देशसँग जुन रिसोर्स छ त्यसलाई हामीले सेल गरेर नै त राज्यलाई धनी बनाउने हो नि त, त्यहाँको जनताको जीवनस्तर तब न उकास्ने हो नि त। तर उहाँहरूसँग ओइल छ, ओइल बेचिदिनुहुन्छ, हामीसँग वाटर र फरेस्ट छ नि त। आजै हामी यसलाई चाहिँ अप्रोप्रिएटली चाहिँ मोबिलाइज गर्न नसक्दा होइन, आज हामी यसैबाट चाहिँ शोषित भइरहेका छौँ। यसलाई चाहिँ अब यस्ता खालका हडलहरू चाहिँ कानुनी रूपमा चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। म यहाँ तपाईँलाई के भन्छु भन्दाखेरि अब यहाँको वार्डन साहब मेरो त निकुञ्ज पऱ्यो, खास गरी वन चाहिँ डिएफओहरू फेरि परदेशतिर जानुभएको छ होइन, तर निकुञ्जको वार्डनहरूले सर्टेन पिरियडको लागि उहाँहरूले हामीले फोन गरिदिइसकेपछि आफ्नो विभागीय मन्त्रीले फोन गरेपछि केही समयको लागि काम गरिदिनुहुन्छ है उहाँहरूले, ल ठिक छ हुन्छ भनेर। तपाईँले पोलिटिकल साइन्स बुझेर काम गर्नु है, हामी यति नेता भएन नि, फेरि उहाँ नभए हामी छैनौँ हामी भन्छौँ नि त, बुझ्नेले त्यसरी सपोर्ट गर्नुहुन्छ, गरिदिनु पनि भएको छ। मलाई लाग्छ यहाँको वार्डनले पनि गर्नुभयो होला, अथवा कति गर्नुभएको छ, कति उहाँलाई कानुनी रूपमा नै तपाईँको यो पोलिसी लेभललाई सपोर्ट गर्ने छैन त कसरी गर्ने? त्यस कारणले गर्दाखेरि चाहिँ केही समय भन्छु नि भनेको त्यो पर्मानेन्टली सल्युसन होइन, त्यो पर्मानेन्टली लङ टर्मसँग त्यो कुरा त्यो इस्युहरूलाई सल्भ आउट गर्नको लागि पोलिसी लेभलमा के हुनु पर्यो, रिफर्म गर्नु पर्यो। अहिले हामी चाहिँ वनमा देखिएका, निकुञ्जमा देखिएका जलवायु परिवर्तनका चाहिँ ऐनहरू रहेछन्, यी सबैलाई कसरी चाहिँ जनतामुखी बनाउन सकिन्छ, विकासमुखी बनाउन सकिन्छ, त्यसको विषयमा चाहिँ हामीले चाहिँ ऐनहरू चाहिँ अलिकता रिफर्म गर्नेतिर चाहिँ हामी अगाडि बढिसकेका छौँ। जहाँ लुप्सहरू छ त्यसमा गरिरहेका छौँ। त्यस कारणले गर्दा हामीले छिटै त्यो कुराहरू चाहिँ बाहिर चाहिँ पब्लिस गर्ने तयारी पनि भइरहेको छ। तयारी नगरिकन यसो भयो भन्न मिलेन, मन्त्री हो। त्यसरी हामी अगाडि बढिरहेका छौँ। र मबाट हुने वन तथा वातावरणको तर्फबाट हुने कुराहरूमा राज्यमन्त्री भए पनि अझ पार्टीले त्यहाँ पठाए पनि एउटा पार्टीको पनि सेन्ट्रल मेम्बरको हिसाबले सङ्गठनलाई पनि कसरी मजबुत बनाउन सकिन्छ भन्ने पनि मसँग जोडिएको हुँदा त्यो इन्टेन्सन, त्यो आशय तपाईँहरूसँग, त्यो एक्सपेक्टेसन मसँग छ भन्ने मैले बुझेको छु। र यहाँको सङ्गठनमा तपाईँहरूलाई कसरी स्थापित गर्न सकिन्छ, कहाँनिर भन्छु गरेर केन्द्रीय नेताहरूसँग लबी गर्नु पर्यो, कहाँ जानु पर्यो, के गर्नु पर्यो भने पनि मलाई सम्झिँदा म तपाईँहरूसँगै राजेशजी हाम्रो एउटा जुन युथहरूको टिम छ त्यो टिम सधैँभरि लाग्नेछ भन्दै फेरि पनि मैले त अर्को कुरा यहाँ अब धेरै दलित साथीहरू हुनुहुन्न, अब अघि अनएक्सपेक्टेड पुऱ्याइहाल्नुभयो, छिराइहाल्नुभयो, यहाँ भनेर आएको आधी घन्टा अगाडि त्यहाँ गयो। अब स्वाभाविक हेर्नु, कार्यक्रम मान्छे त्यत्रो बसिरहेको छ, मन्त्री पुगेर फर्किनु मिलेन नि त, त्यहाँ पनि हुन्थ्यो। तपाईँहरू त बरु पार्टीको एउटा अभिभावक भने त अभिभावकले छोराछोरीले गल्ती गर्यो भने पनि त्यसलाई चाहिँ एक्सक्युज हुन्छ नि, तर भातृ सङ्गठन त्यो भित्र पनि एउटा फेरि आफ्नै कम्युनिटीको कार्यक्रम सिकेन्द्रजी है, त्यसलाई मैले इग्नोर गरेर हिँड्यो भने यहाँ त यस्तो वातावरण बन्यो,